नेताहरूबाट त खोइ अहिलेसम्म त छैन। अब आइन्दा भयो भने राम्रो, भएन भने त उहाँहरूको कामै छैन। अब पीडितहरूको केही मार्कै बुझ्नुहुन्न भने, केही पीडै बुझ्नुहुन्न भने हामीहरूले बनाएको नेता त केही कामै छैन।
के तिमी पीडितै हो, तिमीलाई हामी पैसा यसरी दिलाउँछौँ, दिन्छौँ, तिमी अहिले बोल्दै नबोल, म जसरी पनि उठाइदिन्छु भन्ने आश्वासन मात्रै दिँदा दिँदै लास्टै उसमा गइसक्यो। म प्रेसर प्यारालाइस मान्छे, धेरै धेरैचोटि नै गुनासो सुनायो, उहाँको घरसम्म पनि पुग्यो। पुग्दाखेरि के भन्यो भने खालि पैसा छैन, म जसरी पनि मिलाइदिन्छु, खालि बच्चालाई फका जस्तो गर्ने।
फेरि आउँदो त आइरहेछ नि त 84मा त।
उहाँहरूले सहयोग गर्नु भएन, तपाईँहरू सडकमा उत्रिनुहुन्छ।
मिसन 84 उत्रिन्छौँ, उत्रिनु पर्यो, हामी उत्रिन्छौँ पनि,
हजुर, त्यो त उत्रिन परिगयो नि। हामी पछि त हट्दै हट्दैनौँ नि त,
हट्दैनौँ,
अब त्यस्तै परे आइसकेपछि बरु ज्यानको माया मार्छु, मै आफै प्यारालाइस मान्छे, म हिँड्छु नै बरु
डटेरै लाग्छौँ नि। हामी छोड्दैनौँ उहाँहरूलाई।
छोड्दैनौँ।
कसरी हुन्छ होइन, आफ्नो साथीभाइ बोलाएर जसरी भए पनि अगाडि जो चाहिँ हामी बढ्नु चाहिँ बढ्छ नै।
हामी धेरै छौँ पीडित होइन, अरू सहकारीका पनि हुनुहुन्छ होइन। हामी एकजुट भयो भने त कसैको केही लाग्दैन जस्तो लाग्छ।
भयो नि,
म प्रेसरको मान्छे छु, म कुनै न कुनै बेला हर्ट एट्याक भएर केही उताले मऱ्यो भने जिम्मा चाहिँ आफू हुन्छ सर भनेर मैले यस्तै गरी भनेको थिएँ अफिसमा एकचोटि भेट्दाखेरि। अनि म केही तालले मऱ्यो भने तपाईँ जिम्मेवारी हुनुपर्छ भनेर भन्दाखेरि त्यहाँदेखि मेरो फोन ब्ल्याक लिस्टमा राखिदिएको अर्जुन बमलाले चाहिँ।
बिरामीलाई त्यतिकै राख्नु नि भएन, उपचार गरौँ त पैसा छैन, अनि ऋण चाहिँ कति गर्ने हामीले, त्यो ऋण पनि तिर्नलाई त गाह्रै हुन्छ नि त हामीहरूलाई।
भएको पैसा सबै त्यो सहकारीमा फसेछ,
अनि खोइ त अब त्यस्तै दुख बिमार हुन्छ चाहिन्छ भनेर बचत गरेको हो नि त हामीले त। अब 10 रुपियाँ कमाएको छ भने 1 रुपियाँ राखेर बचाएको पैसा हो त्यो।
बच्चाको पैसा।
अनि अहिले आएर त यति दुःख पाएको छौँ कि के भन्नु अब भनेर साथ दिँदैछौँ।
यो सरकारको विश्वास छैन,
त्यति भरलाग्दो चाहिँ छैन यो कुरा।
भर लाग्दैन। किनभने खासै मान्छेहरूले त्यति न्याय पाइरहेको छैन। मैले पैसा यसरी पाएँ भनेर अहिलेसम्म सुनेको पनि छैन।
यो अरूभन्दा नि जीवी राईले नपक्डेको देखेर नै यो जुन ऊहरूको चाहिँ मनोबल बढेर गएको हो।
कस्तो कस्तो मान्छेलाई पक्रेर ल्याउन सकिन्छ, उहाँलाई चाहिँ किन ल्याउन सकिएन? यहाँ केही रहस्य छ,
गृहमन्त्री रवि लामिछाने हुने साथ 24 घन्टामा पक्ड्यो भनेर पोल खोल्यो, तर फेरि पछि सिआइबीले भन्यो होइन पक्डेको छैन, बाहिरै हुनुहुन्छ भन्ने फेरि बयान फेरिहाल्यो।
केही रहस्य हुनुपर्छ र पो
यो खास हाम्रो गृहमन्त्री नै खास के भएको हो भन्ने कुरा हामीले उ गर्न सकेन। गृहमन्त्री अब चितवन जिल्लाबाट जितेको मान्छे, त्यत्रो पत्रकारिता पनि अति राम्रो मान्छे, भिजन भएको मान्छे, अहिले गृहमन्त्री आफै नै किन यस्तो भयो? आफू उहाँले न्याय दिन सक्नुपर्ने, अब सहकारी पीडित यस्तो भएर हिँडेको, उहाँले खुद पहिला चितवनमा हामी सँगसँगै उ गरेर हिँडेको मान्छे है, अहिले फोन गऱ्यो फोन उठाउँदैन।
उहाँले न्याय दिन सक्नु पर्ने हो नि हामी गरिब जनताहरूलाई।
बरु काठमाडौँको बालेन शाह बरु ठिक हुनुहुन्छ, मैले कल गरेर सर म यस्तो पीडित मान्छे, म यसरी ऊ भयो, म मेरो यस्तो यस्तो घटना घटेको भनेर बालेन सरसँग मैले बरु कुरा गर्दाखेरि तपाईँ कहाँ बस्नुहुन्छ भने म टुसालमा बस्छु भनेपछि यो काठमाडौँ महानगरपालिका पुतली सडकमा आउनु भन्यो।
दर्शकबिन, बेला बेला सरकार फेरिन्छन् तर सहकारी पीडितको समस्या जस्ताको त्यस्तै छ। उनीहरूले आफूले दुःख गरेर कमाएर राखेको रकम फिर्ता पाउने बेसरी सङ्घर्ष गर्नु परिरहेको छ। सरकारले महासङ्घसँग गरेको सम्झौता अझै कार्यान्वयन गर्न सकेको छैन। नागरिकको उठी बास लागेको छ। गम्भीर रोग लाग्दा उपचार गर्ने सम्म नागरिकसँग रकम छैन, सहकारीले खाइदिएको छ। उनीहरू सडकमा आएर नागरिकहरू रोइरहेका छन्। दर्शकबिन हेर्नुहोस् त, सहकारी पीडितहरू यसरी रोइरहेका छन्। कहाँ छ सरकार? त्यो सरकारलाई छिट्टै सम्झौता कार्यान्वयन गर्न हामी अनुरोध गर्दछौँ।
जुन यहाँ अफिसमा मैले पहिलेदेखि काम गर्दाखेरि मेरो प्रमेश लामा भनेर खोलेको छ। मेरो डाटामा उसमा चाहिँ नागरिकतामा तीर्थबहादुर वाई भयो, मेरो घर सर्लाही जिल्ला परमानपुर गाविस। मैले यो सहकारी उसमा उपहार बचतमा पैसा राखेको थियो, 62-63देखि नै पैसा राखेको, यसरी राख्दा राख्दै अहिले म प्यारालाइस अपाङ्ग मान्छे। अर्जुन बमल्ला अध्यक्ष हुनुहुन्थ्यो, उहाँ फरार हुनुहुन्छ, पासाङ शेर्पा पनि फरार हुनुहुन्छ। पहिला के हामीलाई टाइम दियो कि यो चैत मसन्तसम्म क्लियर गरिदिन्छु तिमीहरूको पैसा भन्दा भन्दै राजारामले पनि के तिमी पीडितै हो, तिमीलाई हामी पैसा यसरी दिलाउँछौँ, दिन्छु, तिमी अहिले बोल्दै नबोल, म जसरी पनि उठाइदिन्छु भन्ने आश्वासन मात्रै दिँदा दिँदै लास्टै उसमा गइसक्यो। म प्रेसर प्यारालाइस मान्छे, धेरै धेरैचोटि नै गुनासो सुनायो, उहाँको घरसम्म पनि पुग्यो। पुग्दाखेरि के भन्यो भने खालि पैसा छैन, म जसरी पनि मिलाइदिन्छु, खालि बच्चालाई फका जस्तो गर्ने। एकचोटि मलाई 25,000, एकचोटि 20,000 गरिदिएँ है, यो उसमा बोलाएर।
चक्रपथमा बोलाएर दियो। अनि अरू पैसा म बिस्तारै दिन्छु, अहिले ऊ पनि मुटु रोगी हो, ऊ छ, म इन्डिया जान्छु कहिले के भन्ने, यस्तै गर्दै झुलाउँदै झुलाउँदै मङ्सिरमा दिन्छु भनेको पैसा एक वर्ष, यो मङ्सिरमा ठ्याक्कै एक वर्ष पुगेर यता आइसक्यो हामीलाई। मङ्सिरमादेखि नै मैले चाहिँ उहाँ राजाराम सरसँग पनि अच्युतहरूसँग पनि कुरा भइरहेको थियो। अलि अच्युतको चाहिँ बोली अलिक खरो बोलिरहन्थ्यो, किनभने मलाई उसको शङ्का पहिलादेखि नै लागिरहेको थियो, कान्तिपुरहरू त्यत्रो त्यत्रोले खाँदा त भइरहेछ, हामीलाई कसले के गर्ला र भनेर भन्दाखेरि मैले अर्जुनलाई र उसलाई पनि यो राजारामसँग पनि कुरा राखेँ कि मलाई घरसम्म एकचोटि देखाइदिनु सर, अलिक कुरा उसले सन्की पारेर गऱ्यो, म पनि एकचोटि बसेर उसँग कुरा गरौँ भन्दाखेरि अहिले त्यसरी तपाईँ प्रेसर भएको मान्छे नतातिनु भनेर राजारामले भन्नुभयो। मलाई उहाँहरूको घरसम्म मात्रै पुर्याइदिएको भयो भने म केही कुरा राख्थ्यो, नभए कुनै म साथीभाइसँग पनि केही सहयोग लिएर म अगाडि बढ्छु भन्दा राजारामले मलाई त्यहाँसम्म पनि पुग्नु दिएन। तिमी ऊ नगर, म दिन्छु दिन्छु भन्ने कहिले 20,000 कहिले 25,000 दिँदै मलाई फकाएर राख्यो कि। अनि जुन हाम्रै त्यही घर छेउतिर काम गर्ने बहिनी पनि थियो, उनीहरूले पनि अब त्यस्तो भयो भने अङ्कल हामी उ गरिहाल्छ नि, जानकारी गरिहाल्छ नि भन्दा भन्दा जुन म बसेको घरभन्दा अलिकति तलतिर डक्टरकै घरमा बस्नुहुन्छ, जानकारी भनेको मलाई केही पनि दिएन। अनि धेरैचोटि मैले आएर नानु छोरी मेरो यस्तो यस्तो पैसा फसिरहेको छ, किन जानकारी नदिएको भन्दा होइन अङ्कल अब कुनै बेला ऊ भयो भने हामी खबर गर्छौँ नि भन्ने, खबर भने फिटिकै जानकारी नै नदिने। अहिले कुनै बेला कन्ट्याक्ट गर्नु खोज्यो भने फोन भनेको उठाउँदै उठाउँदैन। अहिले म बसेको घरमा कुमारीकालमै बस्ने हो, यो टुसाल कुमारीकालमै बस्छ, सम्पर्क हुँदैन। अब हामीले उनीहरूलाई डाइरेक्ट कसरी भन्नु, अब मेन मेन मान्छे त फरार छ, उनीहरू त एउटा अफिसमा बसेको स्टाफ हो भनेर उ गर्नु नसक्यो, तर जानकारी त उनीहरूलाई पनि थियो होला नि। हामीलाई केही खबर दिएन के। राधिका र सुचित्रा श्रेष्ठ हो। अगाडि 6-7 महिना अध्ययन कन्ट्याक्टमा गर्छु, फोन कसैको पनि नम्बर सम्पर्कै नहुने, खालि ब्ल्याक लिस्टमा राखिदिने। त्यो अर्जुन बममल्लालाई त मैले फोन गरेँ भने म चप्पल कारखाना पनि पुगेँ, मिटिङ भन्ने यताबाट अर्को कारखाना देखाइदियो मलाई, अर्कोबाट अर्को कारखानामा देखाइसकेपछि अनि नम्बर त मसँग थियो, फोन गर्ने मेरो नम्बर हेरिसकेपछि म प्रेसरको मान्छे छु, म कुनै न कुनै बेला हार्ट एट्याक भएर केही उताले मऱ्यो भने जिम्मा चाहिँ आफू हुन्छ सर भनेर मैले यस्तै गरी भनेको थिएँ अफिसमा एकचोटि भेट्दाखेरि। म त्यही उपहारमै नै कुरा गर्दा गर्दै हार्ट एट्याक भएर ढल्नु लागेको थियो, उहाँले बुझ्नु पनि भएन र अनि म केही तालले मऱ्यो भने तपाईँ जिम्मेवारी हुनुपर्छ भनेर भन्दाखेरि त्यहाँदेखि मेरो फोन ब्ल्याक लिस्टमा राखिदिएको अर्जुन बमल्लाले चाहिँ त्यस्तोसम्म गरेर।
तर बुझ्नु भएन,
अहिले चाहिँ सबैको नम्बर ब्ल्याकलिस्टमा राखेर उनीहरू आनन्दले जीवन जिइरहेका छन्।
हजुर उहाँहरू आनन्द
तपाईँहरूको चाहिँ यस्तो
फरार छन्।
फरार छन्।
सङ्घर्ष छ।
फरार छन्,
उहाँहरू बस्नुभएको स्थानमा जाँदाखेरि भेटिन्न, उहाँहरू फरारै हुनुहुन्छ। अब हामी चाहिँ उहाँहरूलाई सकभर उहाँहरूलाई पनि पक्र्यौँ भनेर लागि परेका छौँ, तर हामीले भेटाएको छैनौँ।
उनीहरूले नै सजाय पाउनु
घरमा ताला लागेको हुन्छ, भेटाइँदैन, छैन भन्छ। अब कहाँ गएको भन्दाखेरि उहाँको श्रीमतीहरूले थाहा छैन भन्छन्। अब 3जनालाई त पक्रिनलाई सफल भयौँ, तर अरू अझै छन् नि त, उनीहरू 7जनाभित्र अझै 4जना त छन्, उनीहरूलाई समाउन सकेका छैनौँ। हामीले चाहिँ सकभर हामीहरूले न्याय पाऊँ भन्ने हाम्रो चाहना होइन। अब न्याय त पाउँछौँ होला, सबले साथ दियो भने त पाउँछौँ होला सहयोग गर्ने। अब नेताहरूबाट त खोइ अहिलेसम्म त छैन। अब आइन्दा भयो भने राम्रो, भएन भने त उहाँहरूको कामै छैन। अब पीडितहरूको केही मार्कै बुझ्नुहुन्न भने, केही पीडै बुझ्नुहुन्न भने हामीहरूले बनाएको नेता त केही कामै छैन।
छैन।
नेताहरूले तपाईँहरूलाई अहिलेसम्म केही सहयोग गरेको छैन।
नेताहरूले हाम्रो लागि केही पनि उ गरेका छैन।
हामीले पनि हुनु त हामीहरूले पनि सहयोग त त्यति धेरै मागेको छैनौँ। हामी त भर्खर भर्खर थाहा भएर भर्खर भर्खर आएका छौँ होइन। अब गर्नु भएन भने त हामी जे भने त्यहीमा तयार पनि छौँ।
अहिलेसम्म सरकारले तपाईँहरूलाई सहयोग गर्न सकेको छैन।
छैन छैन।
यस्तो सरकारलाई चाहिँ अब यस्तो सरकारबाट तपाईँहरूले चाहिँ के आश राख्नु भएको छ त?
अब उहाँहरूको विचार चेन्ज भएर सहयोग गर्नुभयो भने राम्रो, अब गर्नु भएन भने त उहाँहरूले आफै बुझ्नुपर्ने कुरा हो। अब बुझ्नु भएन भने त अब त्यही अनुसारको उहाँहरूलाई फेरि आउँदो त आइरहेछ नि त 84मा त।
उहाँहरूले सहयोग गर्नु भएन, तपाईँहरू सडकमा उत्रिनुहुन्छ।
मिसन 84 उत्रिन्छौँ, उत्रिनु पर्यो, हामी उत्रिन्छौँ पनि,
हजुर, त्यो त उत्रिन परिगयो नि। हामी पछि त हट्दै हट्दैनौँ नि त,
हट्दैनौँ,
अब त्यस्तै परे आइसकेपछि बरु ज्यानको माया मार्छु, मै आफै प्यारालाइस मान्छे, म हिँड्छु नै बरु
डटेर लाग्छौँ नि। हामी छोड्दैनौँ उहाँहरूलाई।
छोड्दैनौँ।
कसरी हुन्छ होइन, आफ्नो साथीभाइ बोलाएर जसरी भए पनि अगाडि चाहिँ हामी बढ्नु चाहिँ बढ्छ नै।
हामी धेरै छौँ पीडित होइन, अरू सहकारीका पनि हुनुहुन्छ होइन। हामी एकजुट भयौँ भने त कसैको केही लाग्दैन जस्तो लाग्छ होइन। तर उहाँहरूलाई नै गाह्रो होला।
हामीहरूलाई अहिले जति गाह्रो भएको छ त्यति गाह्रो त उहाँहरूलाई नि होला नि, त्यो त आउँछ नि त समय त।
उहाँलाई नै हुनसक्छ। समय
अहिले चाहिँ तपाईँहरू यो मिडियासम्म आउनुको उद्देश्य चाहिँ के रहेको छ?
अब यही हो, हामी त पीडित भयौँ होइन, सहयोग मिडियाबाट प्रचार प्रसार पनि हुन्छ एकता होइन, नेताहरूले पनि हेर्नुहुन्छ होला होइन।
भयो, सहयोग यहाँबाट के सहयोग हुन्छ हुन्छ,
अब यिनीहरू धेरै नै पीडित हुनुहुँदो रहेछ, हामीले केही गरौँ भन्ने उहाँहरूको मनमा लाग्छ कि
परिवर्तन भइहाल्छ कि भन्ने
भइहाल्छ कि, त्यो
परिवर्तन भएर केही न्याय
उद्देश्यले चाहिँ यहाँ
पनि इच्छा।
पाउँछौँ कि भन्ने आश छ हामीलाई।
अब हामी त अहिले भन्ने नै हो भने मेरो चाहिँ आमा क्यान्सर रोगी हो। अहिले त अब सरकारले पनि कति त छुट दिएर अलि सजिलो चाहिँ भएको हो, तर हामीलाई गाह्रो चाहिँ धेरै नै गाह्रो छ नि त। अब बिरामीलाई त्यतिकै राख्नु नि भएन, उपचार गरौँ त पैसा छैन, अनि ऋण चाहिँ कति गर्ने हामीले, त्यो ऋण पनि तिर्नलाई त गाह्रै हुन्छ नि त हामीहरूलाई।
भएको पैसा सबै त्यो सहकारीमा फसेछ,
अनि खोइ त अब त्यस्तै दुख बिमार हुन्छ चाहिन्छ भनेर बचत गरेको हो नि त हामीले त। अब 10 रुपियाँ कमाएको छ भने 1 रुपियाँ राखेर बचाएको पैसा हो त्यो।
बचाएको पैसा
अनि अहिले आएर त यति दुःख पाएको छौँ कि के भन्नु अब, भनेर साथ दिँदै छैन,
अहिले यो उपहारमा हामीले पैसा फाइनेन्समा राख्यो। अहिले नराम्रो दुःख चाहिँ मैले जीवनमा अरू कुनै उसमा पनि भोगेको थिएन, जब अहिले मैले अनुभव गरिरहेको छु। किनभने प्यारालाइसिस म प्रेसरको मान्छे, यस्तो जुन मैले मेडिकल कलेज उसमा सिनामङ्गलमा उपचार गरिरहेको छु सिनामङ्गलमा, अनि त्यो सबै मैले यो राजारामलाई पनि ल्याएर देखाएको। अनि मेरो बुवा कार्तिक 15 गते बितिएपछि मैले खबर, मलाई पैसा चाहियो सर, मेरो यस्तो यस्तो ऊ भयो भन्दाखेरि त्यत्तिकै टार्ने मात्रै, अनि
तपाईँले आफू यस्तो बिरामी भएको प्रमाणसहित लगेर देखाउँदा पनि उनीहरूको मन पग्लिएन।
पग्लेन।
सुनाइ छैन, सुनाइ छैन।
अनि मेरो त्यो भइसकेपछि कार्तिक 15 गते आमा बित्नुभयो, मङ्सिर 15 गते भाइ बित्यो। अनि यो सबै रिपोर्टहरू मैले उहाँ काकुसँग कुरा भइरहन्थ्यो राजारामसँग, अरूसँग मेरो ऊ नहुने, फोन सम्पर्क नहुने, मेरो फोन खै ब्ल्याक लिस्टमा हाल्ने। अनि चैत 15 गते फेरि यही 15 गते आमा बित्नुभयो। 5 महिनामा 3टा मेरो सरासरी गयो। म यस्तो पीडित मान्छेको अहिले मेरो 7-8 लाख पैसा त्यसमै छन्। पैसाको कुरा गऱ्यो भने कसैले फोन उठाउँदैन। अर्जुन बमलाले ब्ल्याक लिस्टमा राखेको छ, मान्छे फरार छन्। उहाँ दाजुहरूको सहयोगबाट जस यतिजना पक्रिएको छु भन्ने उहाँहरूले पनि जानकारी दिनुभयो। मैले त हुन त भेटेको छैन, मलाई पनि आश छ उहाँ दाजुहरूबाट पनि के हेल्प हुन्छ भनेर म यहाँसम्म उहाँहरू दाजुहरूबाट नै आएको हो, नभए मलाई पनि त्यति उ थिएन। यो राजाराम यो ऊहरूले चाहिँ साह्रै नै हामीलाई पेलिएकै छ।
धेरै दुःख दिएको छ।
प्रत्यक्ष सामुन्ने देखाएर म यस्तो मान्छे जुन राजारामको अगाडि त म पुरै बोल्ने ठाउँमा त्यहाँ अफिस अगाडि नै हटेको भएर ढल्न लाग्दा बरु पानी ल्याएर दियो, पानी खाएर बिस्तारै उठेर हिँड्ने मान्छे, तपाईँलाई म पैसा जसरी पनि दिलाउँछु, यो कुरा ऊ नगर्नु है, तपाईँ हाम्रो सम्बन्ध त छँदैछ, पछि के न के गरेर पैसा दिन्छु भन्दै फकाउँदै राख्दा राख्दै हजुर
उनीहरूले आश्वासन दिँदै बाहिर मिडियातिर नजान आग्रह गरे।
हजुर,
हजुर हजुर,
मिडियामा त उनै नगरिदिने होइन, नजानु, तपाईँ हाम्रो त कुरा भित्र भइ नै हाल्छ नि, खालि भित्र मात्रै हुने,
प्रोसेसमा कहीँ केहीमा पनि नजानु भन्नुभयो।
कोहीसँग पनि यो कुरा अगाडि नबढाउनु नभन्दिनँ न, तपाईँ हाम्रो कुरा त भित्रभित्रै फकाउने क्या।
सबैजनालाई चाहिँ त्यस्तै गरेर मलाई पनि होइन, अब तपाईँको पैसा दिन्छु यति गतिसम्ममा दिन्छु भनेर मलाई एक वर्ष भयो उसको घर धाउँदा धाउँदा, राजारामको घर धाउँदा धाउँदा एक वर्ष धाएँ। उही आश मात्र देखाउने रहेछ उसको बानी चाहिँ, राजाराम बस्नेतको बानी चाहिँ अर्काले आश देखाउने रहेछ, उसले झुलाएर राख्ने मात्रै रहेछ।
आश मात्रै देखाए, धाउँदा धाउँदा खुट्टा थाक्यो, पैसा
यति दिन
थाक्यो, आएन र हामी यहाँसम्म आउने बाध्य भयो।
फिर्ता आएन।
मेरो नि त्यही हो। अब उहाँहरूले पटक पटक हामीले अब मेरो क्यान्सर पीडित हो, अनि पटक पटक त्यही हो।
उहाँको आमा पनि पीडित हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ आमा पनि।
अब हामी कानुनी रूपमा जान्छौँ भन्दाखेरि पनि नजाऊ हामी दिन्छौँ भनेर नै रोकेर राखेको हो के।
परिवारको यस्तो बिचल्ली छ, क्यान्सर लागेकी आमाले पैसा फिर्ता आएको हेर्ने चाहना राख्नु भएको छ।
भर्ना गरेर हस्पिटलमा बिरामी हुँदा पनि दिनु भएन क्या।
मैले पनि मेरो
अनि हाम्रो अर्को एकजना पनि हुनुहुन्छ बहिनी होइन, उहाँको पनि ऊ आफै स्वयं बिरामी भएर भर्ना गरेको छ, उहाँको दाइले पैसा माग्नु जाँदा 1 रुपियाँ दिनु भएन। त्यो मरेको भए पनि तर पाइँदैन थियो त्यस्तोसम्म। अनि ऋण काटेर उपचार गरेर आयो पछि। अनि अब हामी यसरी ऋण गरेको छौँ, ऋण तिर्नु पर्यो भनेर फेरि लिन जाँदा पनि दिएन, त्यतिसम्म गरेको छ।
आमा पनि हस्पिटल हुनुहुन्थ्यो अस्ति कार्तिक 2 गते डेट भयो। अनि अर्जुन बमला सरलाई मैले, सर मेरो आमा बिरामी हुनुहुन्छ, हस्पिटल राखेको छ, मलाई अलिकति भए पनि केही रकम दिनुहोस्, मलाई यसो सहयोग गरे जस्तो पनि हुन्छ, बरु त्यो सम्झिन्छु भनेर भन्दाखेरिमा उहाँले फोनको म्यासेजै रिटर्न गर्नु भएन।
हेरेनन्, व्यवस्था गरेन।
हेर्नु भएन, व्यवस्था गर्नुभयो। हामीले धेरै दुःख पाएका छौँ, धेरै दुःख पाएका छौँ।
हामीहरूले यो पैसा पचाउन सक्छौँ भन्ने सोच लागेको थियो होला।
सोच उहाँहरूले त्यही लिएको छ।
तपाईँहरूलाई उनीहरूले सुनाइ सुनाइकन पैसा खाए, ल ल
सुनाइ सुनाइ गएको छ।
दिन्छु,
सहकारीले खायो मैले खाँदा के हुन्छ त भनेर
त्यो उसले त भनेको पनि हो, अच्युतले कान्तिपुरले त्यो त्यसरी खाँदा त भएको छ, हामीले कसो धेरै खाएको छ।
के हुन्छ
फ्याट्टै त्यो राधिका सुचित्राको अगाडि भनेको म छ मेरो छोरा छ अगाडि, जब अर्को अरू खोइ अरू बहिनीहरू पनि आएको थियो पैसा माग्नु होइन, मलाई 50,000 चाहिँ दिनु सर भनेर भन्दा 10,000 लैजाऊ भन्यो। अब पैसा लिन्छ 7-8 लाख, त्यतिसम्म मेरो 16 लाख थियो। अनि खै दिनुहोस् त भनेर मैले भन्दा 50,000 दिनु भन्दाखेरि के भने त भन्दा अहिले मसँग 10,000 भन्दा छैन, म मिटिङमा थियो बनेपामा, उताबाट आउँदा आउँदा भर्खर यहाँ छिरेको मात्रै हो, अरू कुरा मलाई के पनि थाहा छैन। अब राजाराम सर पनि इन्डियातिर जानुभएको छ, सबै जिम्मा त उहाँलाई दिएको, म त भर्खर मिटिङबाट सरासरी यहाँ आएको भनेर त्यस्तो गरी झुक्याएर मलाई उ गर्यो। अनि मैले यो राजाराम सरलाई पनि भने एकचोटि नभए उहाँको घरसम्म पुर्याउनु, म यस्तो पीडित मान्छे छु, पुलिस रिपोर्ट गरेर म त्यहाँसम्म पनि पुग्छु, घर मात्रै देखाइदिनु भन्दाखेरि अहिले पुलिस रिपोर्ट पनि नगर्नु, झमेलामा जानुहुन्न, म यताउति गर्छु मिलाउँछु मात्रै, खालि बच्चालाई जस्तो फकाएर मात्रै राख्ने। अनि कहिले 20,000 कहिले 10,000 गर्दा मैले भने पनि के सर यो के गर्नुभएको हो भनेर भन्यो, होइन पख्नु न तपाईँ, हामी यसरी उ गरौँला, केस गरौँ, पछि म हेटौँडाबाट केस गर्दैछु भन्दै धेरै उ गर्नुभयो कि। पछि पछिदेखि त त्यो उहाँको पनि फोन ए आफै गायब पनि भएर कन्ट्याक्ट भने उसो नै नहुने,
झुल्याउनु भयो, त्यसपछि आफै गायब हुनुभयो।
सम्पर्कमा छ।
सम्पर्कै छैन।
यो दिदी बहिनीहरूले केही गर्न सक्दैनन्, के गर्न सक्छन् र भनेर उहाँहरूले हामीलाई एउटा महिला दिदी बहिनीहरूलाई धेरै हेपेर अनि मजदुर पऱ्यौँ अनि हुन्छ
हामी एक त महिला, त्यही माथि हामी मजदुर पऱ्यौँ, अनि हामी काममा पनि बिजी हुन्छौँ नि त, मजदुर अब ड्युटी गर्नै पर्यो, अनि यिनीहरूको समय पनि हुँदैन, यिनीहरूले केही गर्न सक्दैन भनेर पनि गर्नुभयो होला सायद, उनीहरूको हेपापन जस्तो लाग्छ मलाई।
भनेर
तर अब मजदुरहरू कमजोर छैनन्।
छैन, हामी एकजुट भएर लागेपछि त हामी छोड्दै छोड्दैनौँ नि।
छैन। हामी त्यस्तै कमजोर छैन, हामी एकजुट भएर छोड्दैनौँ।
अब तपाईँ हामी जस्ताको सहकारीमा पैसा त फस्यो फस्यो, अझै पनि कति नागरिकहरूले सहकारीमै पैसा राखिराख्नु भएको छ।
हजुर,
त्यसरी राखेको रकम चाहिँ अब कतिको सुरक्षित हुने रहेछ त?
सुरक्षित त एउटा पनि हुँदो रहेनछ।
त छैन।
सुरक्षित भन्ने त हामीबाटै
जो कोहीले
आज सुरक्षित
भोगिसक्यो,
पनि
भएको र
अब चाहिँ छैन पनि।
पैसा आफ्नो रकम छ भने बचत गर्नु छ भने ब्याङ्कमै गर्नुहोला, सहकारीमा नगर्नु होला।
नभएको त प्रमाणित भइहाल्यो। हजुर, नगर्नु होला
हामीहरूको तर्फबाट चाहिँ यही नै सूचना।
यही भन्छौँ।
जुन हामीलाई चिनेको मलाई चिनेको साथीभाइहरूलाई चाहिँ जतिलाई भन्छु सहकारीमा चाहिँ पैसै नराख्नुहोस् होला भन्ने चाहिँ अब जानकारी गराउँछु।
आज हामीले जति दुःख पायौँ अरू दिदी बहिनी दाजुभाइहरूले यस्तो आमा बुवाहरूले दुःख नपाउनु होला। हामीले धेरै दुःख पायौँ। हामीले दुःख गरेको पैसा आज हाम्रै पैसा माग्न जाँदाखेरि माग्नेलाई जस्तो हामीलाई व्यवहार गर्यो। हामीले धेरै दुःख पायौँ।
राजाराम सरलाई अब मैले कतिचोटि पनि भने मेरो आमा पाटन
आफ्नै पैसा भिख मागे जसरी माग्नु पर्यो,
माग्नु पर्यो।
हस्पिटलमा आइसियुमा राखेको छ सर, मलाई धेरै नसक्यो भने 10,000 जति मात्रै सहयोग गरिदिनु त सर, तपाईँको इष्टमित्र साथीसँग मागेर दिनुहोस् भनेर पनि भने। कुन हस्पिटल भनेर सोध्नुभयो, पाटन हस्पिटलमा हुनुहुन्छ भन्दा 10-20 हजार जति सक्नुहुन्छ दिनुहोस्, मेरै पैसाबाट काट्नुहोस् भनेर भन्दाखेरि अह त्यो कुरा त मैले दिने सहयोग त अब भइसक्यो, अब मसँग त पैसा छैन, मैले त्यो कहाँबाट ल्याउने, म खोज्दैछु मात्रै भन्नुभयो क्या।
खायो पचायो, अब हामीले पचाउन सक्यौँ भनेर आनन्दले बस्नु भएको होला नि। अब त्यो चाहिँ सक्नुहुन्न।
कतिपय दिदी बहिनीहरूको त बुढाहरू बाहिर विदेशमा हुनुहुन्छ, दुःख गरेर खाइ नखाइ गरेर दुई पैसा भए पनि जोगाएर त्यहाँ राख भनेर पठाउनु भएको, छोराछोरी पठाउनु छ दुई पैसा जोगिन्छ भनेर त्यहाँ राखेको पैसा बिचरा दिदीबहिनीहरूको पैसा सबै त्यसरी डुबेको छ। दिदीबहिनीहरूलाई कति छ लोग्ने र स्वास्नीमा राम्रो टर्म छैन, कति दुःख पाइरहनु भएको छ, उहाँहरूले मनको कुरा पोख्न पाक्नु भएको छैन, धेरै दुःख पाउनु भएको छ दिदीबहिनीहरूले।
घरबार धेरैको बिग्रिसक्यो।
लोग्नेले कति दुःख गरेर पठाएको हुन्छ, स्वास्नीले त अब तैँले कसलाई खुवाइस् के गरिस् त्यो देखाउनु पर्दाखेरिमा कोही छैन, कहाँ देखाउने त्यो दिदीबहिनीहरूले।
सहकारीले खाइदियो भन्दाखेरि घरै झगडा भयो।
बुढाबुढीमा नै राम्रो टर्म नहुने भइसक्यो।
अब सरकारले फास्ट्यागबाट कानुन निर्माण गर्ने भन्दैछ, आस कतिको आस लागेको छ त?
हजुर हो, आस लागेको छ पनि छैन पनि, यो सरकारको विश्वास छैन,
त्यति भर लाग्दो चाहिँ छैन यो कुरा।
भर लाग्दैन। किनभने खासै मान्छेहरूले त्यति न्याय पाइरहेको छैन। मैले पैसा यसरी पाएँ भनेर अहिलेसम्म सुनेको पनि छैन।
यो अरूभन्दा नि जीवी राईले नपक्रेको देखेर नै यो जुन ऊहरूको चाहिँ मनोबल बढेर गएको हो सहकारीको चाहिँ।
जीवी राईलाई पक्रेको भए अरू चाहिँ ठाउँमा आउँथ्यो।
ठाउँमा आउँथ्यो। मैले देखेको चाहिँ मान्छे, म यस्तो बिमारी मान्छेले बोल्नुपर्दा जीवी राई पक्रेर मात्रै ठाउँमा ल्याइदिएको भए चाहिँ अलिकति यो सहकारीहरू डराउँथ्यो पनि, ठिक ठाउँमा आउँथ्यो।
हजुर
ऊ जीवी राई खुल्ला हुन्छ, खुल्ला खुल्ला छ। अनि भन्नु चाहिँ
किन उहाँलाई चाहिँ पक्रेर ल्याउन सकेन? कस्तो कस्तो मान्छेलाई पक्रेर ल्याउन सकिन्छ, उहाँलाई चाहिँ किन ल्याउन सकिएन?
हो नि।
यहाँ केही रहस्य छ,
गृहमन्त्री रवि लामिछाने हुने साथ 24 घन्टामा पक्ड्यो भनेर पोल खोल्यो।
केही रहस्य हुनुपर्छ र पो
तर फेरि पछि सिआइबीले भन्यो होइन पक्रेको छैन, बाहिरै हुनुहुन्छ भन्ने फेरि बयान फेरिहाल्यो। यो खास हाम्रो गृहमन्त्री नै खास के भएको हो भन्ने कुरो हामीले उ गर्न सकेन। गृहमन्त्री अब चितवन जिल्लाबाट जितेको मान्छे, त्यत्रो पत्रकारिता पनि अति राम्रो मान्छे, भिजन भएको मान्छे, अहिले गृहमन्त्री आफै नै किन यस्तो भयो? आफू उहाँले न्याय दिन सक्नुपर्ने, अब सहकारी पीडित यस्तो भएर हिँडेको, उहाँले खुद पहिला चितवनमा हामी सँगसँगै उ गरेर हिँडेको मान्छे है, अहिले फोन गरेर फोन उठाउँदैन।
उहाँले न्याय दिन सक्नुपर्ने हो नि हामी गरिब जनताहरूलाई।
बरु काठमाडौँको बालेन शाह बरु ठिक हुनुहुन्छ, मैले कल गरेर सर म यस्तो पीडित मान्छे, म यसरी ऊ भयो, म मेरो यस्तो यस्तो घटना घटेको भनेर बालेन सरसँग मैले बरु कुरा गर्दाखेरि तपाईँ कहाँ बस्नुहुन्छ भने म टुसालमा बस्छु भनेपछि यो काठमाडौँ महानगरपालिका पुतली सडकमा आउनु भन्यो। अनि लोकेसन उहाँले उ गरेर म्यासेजमा दिनुभयो। अनि उहाँ गएर यो फल्ना नाम गरेको मान्छेसँग गएर भेट्नु भन्यो। मेरो यो आँखा पनि अपरेसन भर्खर गरेछ, आँखामा पट्टी बाँधेको। त्यो ठाउँ पुगिसकेपछि अनि सबै डकुमेन्ट हेरेपछि ल यो चाहिँ अब काठमाडौँ महानगरपालिकाभित्र परेन, अब यो अझै पनि हामी हेर्छु सर्च गरेर तपाईँले यसको केस हाल्नु पऱ्यो भने हेटौँडा जानुपर्छ भनेपछि उसमा पठाइदियो नयाँ बानेश्वर। नयाँ बानेश्वर पनि गएर त्यहाँ पुगेर मैले डिटेल यो सबै बमल्लहरूको यो जुन अध्यक्षहरू सबको नम्बरहरू लिएर गएको थियो, सबैको चाहिँ मेरो त फोन उठाएन। नउठाइसकेपछि सर यो नम्बरमा त्यो लिस्ट दिएर अनि फोन गर्नु लाग्यो, कसैले पनि फोन उठाएन। ल अब हामीले योभन्दा सक्दैन, तपाईँहरूले केस हाल्नु भनिसकेपछि मात्रै अनि उ गरेर केस हाल्ने प्रक्रिया गएर केस हालेको। अनि उहाँ दिदीहरूसँग पनि अहिले हाम्रो 2-4 दिन हो त्यसरी भेटघाट हुँदै त अलिकति हौसला बढेको अनुभव भइरहेछ म जस्तो अपाङ्ग बिमारी मान्छेलाई पनि। अब बरु हामी बरु कन्ट्याक्टमा सम्पर्क बसेर उ गर्छु भन्ने चाहिँ लागिरहेछ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।